शोक। आफूलाई पत्रकार भन्छौ, के पत्ता लगायो? भुत्रोको पत्रकार। रातको 1:15 बजे हवाईजहाज हुइँकिएर गएपछि काठमाडौँको आकाश शान्त हुन्थ्यो। कुन देश जान्थ्यो कुन्नी। पहिला पहिला त समूहबाट छुट्टिएर हराएको मौरी झैँ भुनुनुनु गर्दै जाने हवाईजहाजको आवाजले पातलो निन्द्रा बिगारिदिन्थ्यो। पछि पछि बानी परेको थियो। म निन्द्रामै पनि हवाईजहाज उडेको थाहा पाउँथेँ, तर हवाईजहाज सपनामै घुलमिल भएर जान्थ्यो। आज भने तारन्तार हेलिकप्टर उडिरहेका थिए। हेलिकप्टरका आवाज हवाईजहाजका जसरी मधुरा थिएनन्, असाध्यै कर्कश लाग्दथे। मानव युगौँदेखि काठमाडौँलाई घेरेर निदाएका पहाडलाई बिउजाउन चाहन्थे। निन्द्राबाट जुरुक्क उठ्दा मलाई एउटै हेलिकप्टरले फन्का लगाइरहे जस्तो लागेको थियो। होइन रहेछ, फरक फरक हेलिकप्टर उडिरहेका थिए। यस्तो लाग्थ्यो हेलिकप्टरका धारिला पङ्खा झुम्म परेको बादललाई छिमलिरहेका छन्। टोलमा घन्द्र्याङ घुन्द्रुङ गर्दै झ्याल ढोका खुलेका थिए। त्यसपछि कुकुर भुक्न थालेका थिए। बिहानीको तेस्रो प्रहरमा टोल यसरी पहिला बिउजेको थिएन। मलाई लाग्यो माओवादी राजधानी पसे। सायद टोलमा अग्लो घर हुनेले छतमा उभिएर हेर्ने हो भने काठमाडौँलाई घेरेर वरपर आइरहेका राँका देख्लान्। राँकामा ठोकिएर जुनकिरी दडिरहेका होलान्। माओवादीले हमला गरिहाले भने एउटा राजदरबार थियो, अर्को सिंहदरबार। राजदरबार त परै परै थियो। सिंहदरबारमा हमला गरे भने घटेकुलो जोगिने कुरै थिएन। उछिटिएका गोली र बतासमा छरिएका बमका छर्रा झ्यालबाट भित्र पस्न सक्थे। छापामार अँध्यारा चेप गल्ली घरका भित्ता वा सटरका आडमा लुक्न सक्थे। बाहिर के भइरहेछ हेर्नलाई झ्याल थिएन। केवल आवाजले म दृश्य कल्पना गर्ने कोसिस गरिरहेको थिएँ। घरबेटी बा त होलान् नि, भर्याङमा तलमाथि गरिरहेका थिए। सूर्यबहादुरको कोठाबाट पनि मधुरो आवाज आइरहेको थियो। उनी नफर्किसकेका भए चन्द्र आत्तिएकी होलिन्। केही क्षणपछि काठमाडौँ बिस्तारै शान्त हुँदै गएको थियो। म भने फेरि निदाउन सकिनँ। सम्झिएँ चिया पसले शैलेन्द्रले आफ्नो युद्धको अनुभव यसरी सुनाएको थियो। मुटु त्यति बेला मुखमा आउला जस्तो हुन्छ दाइ, जति बेला आफू र शत्रु पक्षले नाल एक अर्कातिर सोझ्याएको हुन्छ। पहिलो गोली न यताबाट चलेको हुन्छ न उताबाट। सबैभन्दा डरलाग्दो त्यही बेलाको सन्नाटा हुन्छ जब ड्याममा पहिलो गोली चल्छ। त्यसपछि त केटाकेटी खेले जस्तो कान शून्य हुन्छ, सबै देखिन्छ तर आवाज सुनिँदैन। छेउछाउमा गोली ठोके पनि मतलब हुन्न। छेउमै बम झरे छ भने पनि भकुण्डले समाएर उतै उडाइन्छ, देउता चढे जस्तो हुन्छ। अबेरसम्म छटपटिँदै सोचिरहे। सारा काठमाडौँमा त्यही सन्नाटा फैलिरहेको छ। पहिलो गोली पड्किनु भएको आशंकालाई मात्र म यति आत्तिएको थिएँ भने युद्धभूमि भएका गाउँ झन् कति आत्तिएका होलान्। गोली र बमको आवाजले कान अबेरसम्म बन्द हुन्छन् र मधुरो सिटी बजिरहन्छ भित्रभित्रै, भन्थ्यो अरे शैलेन्द्र। रेडियोले खबर भन्थ्यो होला, तर बिहानको 6 नबजी खुल्दैन थियो। झ्याल बाहिरको खबर झ्यालभित्र पस्न पनि यति गाह्रो थियो। मिनबहादुरले भने जस्तो टापु जस्तो भएको गाउँको स्थिति झन् कति भयावह भएको होला। बाहिरबाट रिमरिम उज्यालो झ्यालको चेपबाट भित्र पस्न थालेको थियो। धोबी खोला पारिपट्टि कुखुरा बास्न थालेका थिए। घरबेटी बाको फोन बज्यो। मलाई सम्झना भएसम्म यति निक्लै बिहान घरबेटी बाको फोन कहिले बज्दैन थियो। 3 तिरिङपछि आवाज आएन। सायद घरबेटी बाले उठाए होलान्। के खबर बोकेर बजेको थियो फोन? 15 मिनट पनि कुर्नु परेन। घरबेटी बा खबर बोकेर तल झरे। उनले पहिला सूर्यबहादुरको दैलो धकधक्याए, अनि मेरो। मैले दैलो खोलेर हेर्दा घरबेटी बाको त्रासले धमिलिएको अनुहार देखियो। उनी दायाँ हात भित्तामा अडेसो लाएर उभिएका थिए। उनले सर्टको बटन नै लाउन बिर्सेका थिए। पुटुक्क निस्किएको उनको पेट खलाती जसरी हल्लिरहेको थियो। बिहानी पखको मन्द चिसोमा पनि चिटचिट पसिना निस्किएका थिए। जब सूर्यबहादुरले दैलो खोलेर बाहिर चियाए, घरबेटी बा बोल्न खोजे तर घाँटी सकसकाए। एकछिन ख्यारखुर गरेर भने, प्रतापले फोन गरेको थियो। के उसले यति नै सुनाउन यति बिहान दैलो धकधकाएका हुन्? राम्रो भो त हो, सूर्यबहादुरले निन्द्रालु आवाजमा भने। म भर्खरै निदाएको थिएँ। सुत बाजे, हेलिकप्टर घुइँकी घुइँ उड्या छन्, देशको ग्रहदशा ठिक छैन। त्यही सुनाउन आएको। झन् छटपटिएर भर्याङको खुट्किलामा थ्याच्च बस्दै घरबेटी बाले भने, देश त सकियो। के भयो र? सूर्यबहादुर अलिकति तङ्ग्रिए। दरबार त सखापै भयो रे। आच्छा के भन्छ बाजे, भन्दै सूर्यबहादुर जुरुक्क उफ्रिएर भने, माओवादीले भ्याए कि के हो? त्यो त थाहा छैन, घरबेटी बाले स्याहाँ स्याहाँ गर्दै भने, सबै मरे अरे। उता बिबिसीमा समाचार आएको थियो अरे, त्यही भएर प्रतापले आत्तिएर फोन गरेको थियो। बर्बाद भयो, देश त सक्यो। मलाई कुँडाका कतौरी स्वात्त फुत्किए जस्तो भयो। समाचार सत्य हो त? सूर्यबहादुरले अनुहार निलै पार्दै भन्यो। त्यत्रो सुरक्षा भएको ठाउँ। घरबेटी बाले मुन्टो हल्लाए। एकछिन मौनता छायो। हामीले कातर आँखाले एक अर्कालाई हेरिरहौँ। जे पनि भएको हुन सक्थ्यो। माओवादी दरबार पसेका हुन सक्थे अथवा अर्को देशले हमला पनि गरेको हुन सक्थ्यो। खबर अमेरिकाबाट आएको थियो। म वाल्ल परेर घरबेटी बालाई हेरिरहेको थिएँ। कति लामो प्रतीक्षापछि छोराको फोन आएको थियो, त्यो पनि कस्तो खबर बोकेर। दरबार नै असुरक्षित। कलीको मूर्ति हुत्तिएरै माथि आयो कि क्या हो? अब कसको विश्वास गर्नु? हामीले तर्सिँदै एक अर्कालाई हेरेका थियौँ। तिनैजना एक अर्कासित तर्सिए जस्तो पो भयो। घरबेटी बा माथि उक्लिए। सूर्यबहादुर भित्र पसे। सायद उनी चन्द्रालाई खबर सुनाउन चाहन्थे। म कोठामा पसेँ। 6:15 भइसकेको थियो। रेडियो खोलेँ। रेडियो नेपालमा उराठ लाग्दो धुन बजिरहेको थियो। एफएम पनि त्यस्तै धुन बजाइरहेका थिए। घरबेटी बाका कुरा सुनेपछि झल्यास भयो। ओहो, रेडियोले त शोक धुन बजाइरहेको रहेछ।
7:30 बजे म हतारिँदै अनामनगर चोकतिर निस्केँ। पत्रिकाले पो छापेका छन् कि। चोकमा टुक्रा टुक्रा भिड जम्मा भइसकेको थियो। धेरैको हातमा पत्रिका थियो, तर पत्रिकामा समाचार छापिएको थिएन। सायद घटना पत्रिका प्रेसमा गइसकेपछि भएको थियो। भिडमा सबैलाई घटनाबारे चासो थियो, तर जानकारी कोहीसित थिएन। सबैलाई यति थाहा थियो, राजाको सबै परिवार नै सखा पर्यो। मलिन अनुहार लगाएका मानिस कहिले यो भिड त कहिले त्यो भिड गरिरहेका थिए, कहीँ कतै केही नयाँ कुरा पो छ कि भनेर। कोही कोही भने 10 बिहानको कालो रेडियो कानमा तासिरहेका थिए, शोक धुनको बीचमा कहीँ कतै केही खबर आइहाल्छ कि भनेर। मलाई एक मन त कुदेर देशप्रेम साप्ताहिकको अफिस जाउँ जस्तो लाग्यो, तर यति बिहानै कहाँ खुल्थ्यो र। त्यसैले म पनि दुवै हत्केला काखीमा च्यापेर कहिले यो भिड कहिले त्यो भिड गरिरहेको थिएँ। राजनीतिक टोली नेता, रिटायर्ड कर्मचारी, प्राध्यापकदेखि वरपरका पसलेहरू आफ्नै तर्क गरिरहेका थिए। राजाले भारतसित जोडी खोजेका थिए, सकायो। माओवादी पसेका हुन्, दरबार माओवादीको आँखी थियो। अब देश जङ्गलीको कब्जामा गयो। सेक्सपियरका नाटक पढ्नु भएको छ? दरबारभित्र आफ्नै कलह हुन्छ। भीमेश्वर भगवानको शिलामा पसिना आएको थियो, यस्तो हुन पो रहेछ। 9:15 बजेतिर चोक छेउको सैलुनमा भिड लागिसकेको थियो। प्रजाहरू राजा रानीको शोकमा कपाल खौरिन चाहन्थे। 3 हजामले दिनभरमा कैयौँका कपाल खौरिएका थिए। एकजनाको त उभिँदा उभिँदा गोडा नै सुन्निएको थियो अरे। सैलुनमा पालो नपाएका भने सिंहदरबारको पर्खालको पेटीमा आफू आफू नै कपाल खौरिन सुरिएका थिए। हतारमा खौरिँदा कत्तिका तालुका छाला खुलिएर रगतका टाटा पनि बनेका थिए। साँझपख आपतकालीन 2 पन्ने पत्रिका छापिएर सडकमा आइपुग्दासम्म आधा काठमाडौँ मुडुलो भइसकेको थियो। पत्रिकामा दरबारको शुक्रबारे भोजमा गोली चलेको खबर थियो। राजा रानीसितै परिवारका अरू 7 सदस्यको निधन भइसकेको थियो। दरबार मार्गमा मुडुला टाउको जुलुस पुगिसकेको थियो। उनीहरूमा आक्रोश थियो, किनभने भिडमा खबर फैलिएको थियो, यस्तो शुक्रबारे भोजमा अचानक आर्मीको लुगा लगाएको एउटा दफा पसेको थियो र अन्धाधुन्द गोली चलाएको थियो र सबैले दिपेन्द्रको अनुहारको मास्क लगाएका थिए। कोही भोजमा थिए, कोही दैलोमा, कोही भने छाङतिर लुकेका थिए। गोली कसैका निधार, कसैका आँखा त कसैका कोखामा लागेका थिए। टोपी, चस्मा, दाँतदेखि गिदीसम्म छ्यालब्याल भएका थिए। कुनै बाहिरी घुसपैठले मुटुमा मच्चाएको आतङ्कले भिडमा पागलपन चढेको थियो। हाम्रो राजा, हाम्रो देश, प्राणभन्दा प्यारो छ नारा लगाउँदै उनीहरू मुठी कसिरहेका थिए। कसो कसो भिडमा भारतले सैनिकको एउटा दफा पठाउन लागेको खबर पनि फैलिएको थियो। त्यसले झन् आगो थपेको थियो। शोकको बीचमा अर्को खबर आएको थियो, युवराज दिपेन्द्रको सास बाँकी नै छ। सबैलाई आशा थियो अचानक दिपेन्द्र बेहोसीबाट झल्यास बिउजनेछन्, आफ्नै अनुहारको मास्क लाएर सारा वंश नै सखा पार्न खोज्नेलाई औँला तेर्स्याएर कुर्लनेछन्। छाउनी हस्पिटलको एउटा कुनामा आफ्नै साससित लडिरहेका उनको कञ्चटको रगतले बग्दै बग्दै इतिहासको पन्ना लतपताइरहेको थाहा पो कसरी पाउन् भरा। साँझ 5 बजेतिर राजा वीरेन्द्र, रानी ऐश्वर्य, छोरी श्रुति र छोरा निराजनको शव यात्रा सुरु भएको थियो। यात्रा छाउनीतिरबाट सुरु भएको थियो, त्यसैले भिड स्वयम्भूतिर सरेको थियो। उनीहरू अन्तिम विदाई गर्न चाहन्थे। शोभा भगवतीनी र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको गाडीमा ढुङ्गा खस्न थालेका थिए। भिड उनीसित आक्रोशित थियो। राजा रानीको सुरक्षा दिन नसक्नेले कसरी जनताको सुरक्षा दिन्छ भनेर। गाडी कच्याककुचुक भएपछि उनी अर्कै बाटो पशुपति पुगेका थिए। शोक धुन र 56 तोपको सलामीपछि सबै चिता हुरहुरी बलेका थिए। ठाउँ ठाउँमा कर्फ्यू लागेकाले सूर्यबहादुर र चन्द्रा पनि कतै निस्किएका थिएनन्। सूर्यबहादुरले भने कपाल खौरिसकेका थिए। पुरानो बानेश्वरको पुलमा कपाल खौरिदिन पङ्क्तिबद्ध उभिएका स्वयंसेवकले खौरिदिएका रहेछन्। उनले छेउछाउका किराना पसले र हाम्रा अघि एक छाक भात छाडेको घोषणा पनि गरेका थिए। घरबेटी बा फोनमा व्यस्त थिए। देशको खबर आदान प्रदानको बहानामा उनी र प्रतापबीच पटक पटक कुरा भइरहेको थियो। अघिल्लो दिन सामूहिक भोजमा भेला भएको परिवार अर्को दिन लहरै चितामा जलेको दृश्यले दुवैतिर मन पग्लिएको हुन सक्थ्यो। आखिरमा जिन्दगी के हो र, केही तिर्खा केही धुवाँ जस्ता भाव पनि आएका होलान्। साँझ 7 बजे सूर्यबहादुर र म छतमा उक्लिएका थियौँ। उनले छतमा उक्लिन कर गर्नुको कारण त्यही थियो, चरेस। उनी डिजेल जस्तो चरेसको गन्ध बतासमा उडेर जाओस् भन्ने चाहन्थे, जुन कपाल जुङ्गामा पसिनामा चप्किन सक्थ्यो। मुडुलो कपाल र सर्लक्कै सुकेको ज्यानमा उनी देश जस्तै भताभुङ्ग देखिएका थिए। उनी पहिला जस्तो आँखामा आँखा जुधाएर कुरा गर्दैनथे, यताउता नजर घुमाइरहन्थे। सुर्तीमा चरेस मोलेर फेरि खोस्टोमा राख्न पनि हम्मे हम्मे भएको थियो। पहिला त उनी फिल्टरतिरबाट सासैले तान्थे। पैसाको, नामको, शक्तिको के मतलब है भाइ, उनले लामो कस तान्दै भने। उनको घाँटी कोक्याएर त होला आवाज धसिएर आयो। सबै जाने डरेर त हो नि भाइ, खै राजै त सग्लै गएनन् हौ। मैले मुन्टो हलाएँ। उनले लामो लामो कस तान्दै पिलपिल बत्ती बलेको उदास सहरतिर हेरिरहे। लुत्रुक्क परेको चुरोटको ठेट्नो तलुवाले मिचमाच पार्दै भने, सबै जानुपर्छ, तर अर्काको चित्त दुखाएर चाहिँ जानु हुँदैन। कसो भाइ? कसै न कसैको चित्त दुखिहाल्छ दाइ। आफूले थाहै नपाई अर्को चित्त दुख्छ भने त मतलबै भएन नि। उनले तल्लो ओठ टोक्दै हाँसे जस्तो गर्दै भने, मैले भनेको के भने नि भाइ, जानी जानी थाहा पाए पाई चित्त दुखाउनुहुन्न, साह्रै गरुङ्गो हुन्छ। म चुपै रहेँ। उनले कसैले सुनिरहेको छ कि जसै भर्याङतिर हेरे। मैले उनलाई यति दुखी अहिलेसम्म देखेको थिइनँ। उनी बोल्ने बेला धेरै शब्द सोच्थे र आधाभन्दा बढी शब्दलाई भित्रभित्रै छुट्याएर थोरै शब्द मात्र बाहिर निकाल्थे। मलाई लाग्थ्यो उनले जिब्रो मुनतिर लुकाएका शब्दमा धेरै रहस्य लुकेका छन्। अस्ति नै त हो, उनले भर्याङमा उभिएर आफूलाई गाली गरे जसरी अनुहार कच्याककुचुक पारेका थिए। अर्काको रगतले पोल्छ हो, आँसुले पनि पोल्छ, तेजाबले भन्दा बढी भतभताउँछ। उनले मुडुलो टाउको झट्कार्दै भने, मानव काउकुती लाग्ने गरी पुतली बसेको होस्। उनले आफ्नो कुरा गरेका हुन् या दरबारको। भोलिपल्ट दिपेन्द्रलाई नयाँ राजा घोषणा गरिएको थियो। उनी कोमामा थिए, त्यसैले ज्ञानेन्द्रलाई राज्य सहायकको जिम्मेवारी दियो। उनले मलिन आवाजमा स्वचालित हतियार पड्किएर सारा घटना भएको जानकारी दिए। ए भाइ, बन्दुक पनि फनफनी घुमेर टाउको छानी छानी पड्किन्छ र भन्या। सूर्यबहादुर मेरो कोठामा बसेर फन्किएका थिए। अनि मान्छेलाई चिनी चिनी लखेटी लखेटी मार्छ र भन्या, कस्तो कुरा गरेको? मलाई पनि के थाहा। आफूलाई पत्रकार भन्छौ त? सूर्यबहादुरले अनुहार रातो बनाउँदै भनेका थिए। तिमीले के पत्ता लगायौ त? उनले मुड्कीले भित्तालाई ट्याक ट्याक हाने र थपे, भुत्रोको पत्रकार। मलाई उनले भलिबल बनाएका थिए। पहिला आकाशतिर हुर्याए अनि बुरुक्क उफ्रेर सर्ट हाने। उनी गएपछि म कपडा फेरेर निस्केँ। गल्लीभित्रपट्टिका केही चिया पसल खुलेका थिए। हरेक पसलमा भिडभाड थियो। हरेक मानिससित आफ्नै तर्क थिए। स्वचालित हतियार आफै पड्किएको पत्याउने कोही थिएन। जेठको गर्मीमा सडक पेटीमा सुस्ताएर बसेकाहरू ज्ञानेन्द्रलाई नै दोषी देखिरहेका थिए। उनीहरू मधुरो आवाजमा भन्थे, वीरेन्द्रका सबै परिवार मर्नुपर्ने, उसको परिवारलाई चाहिँ केही नहुने। सडकतिर बरालिएका धेरैलाई आफू गरिब र शक्तिविहीन हुनुमा गर्व थियो। पैसा र पावरले दाई भाइ पनि भन्दो रहेनछ, उनीहरू भन्थे। म कर्फ्यू गल्ली हुँदै देशप्रेम साप्ताहिकमा पुगेको थिएँ। आइतबार प्राय आगामी अङ्कबारे छलफल हुन्थ्यो। अघिल्लो अङ्कबारे आएका प्रतिक्रिया र कमी कमजोरीबारे टिपोट हुन्थ्यो। बिहान 10:15 बजे नै सबै आइसकेका हुन्थे। दैलोमै जुत्ता र सेन्डिल आपसमा खप्टिएका देखिन्थे, तर आज एक जोड जुत्ता स्पोर्ट्स सु मात्र देखिन्थे। सम्पादकका होलान्। केही समयपछि सुगरको मात्रा बढेपछि उनी हिँडेरै आउजाउ गर्थे, अलिकति ठुलो छाता नचाउँदै, मुनतिरका नक्कली तीनवटा दाँत जिब्रोले थेल्दै तान्दै तान्दै थेल्दै। अलिकति दूरीबाट हेर्नेलाई उनले तीव्र गतिमा चलाएको मुख देख्दा भद्दा गाली गर्दै हिँडिरहे जस्तो पनि लाग्दो हो। उनी सधैँ जस्तो टेबलमा झुकेर केही लेखिरहेका थिए। उनको मुडुलो टाउको मङ्गल ग्रह जस्तो देखिरहेको थियो, गेरु रङको र ठाउँ ठाउँमा पोतो बसेको। पुर्खाको चिनो जसरी उनका नक्कली दाँत सिसाको गिलासभित्र हिस्स परेका थिए। सायद सम्पादकलाई कोही आउला जस्तो लागेको थिएन। मैले ढोका मधुरो आवाजमा ठकठक्याएँ। उनले पुलुक्क हेरे। हतारिएर दाँत समाएर पानी झट्कार्दै क्वाप्प मुखमा राखे। जिब्रोले दाँत मिलाउँदै असहज आवाजमा भने, आज मिटिङ छैन। खबर पाइन, सङ्घारमै अल्छी। उनले आँखाले बस्ने इसारा गर्दै भने, 3-4 पटक फोन गरे, तेरो घरको फोन व्यस्त थियो। प्वाल छोप्न नयाँ कभर राखिएको सोफामा बसेँ। मलाई आशा थियो उनी दरबार हत्याकाण्डबारे केही नयाँ रहस्य बताउनेछन्। म सूर्यबहादुरलाई सुनाउनेछु। तोप कता छ? उनले मुडुलो टाउको बेसमारी कन्याए र औँलामा लागेका चाया फुक्दै भने, त्यो पनि चाहिया बेला बिरालो झैँ सुत्त हराउँछ। छटपटी थपे, आठी पुर्दै। अस्तिदेखि मैले पनि भेटेको छैन। तैँले भेटिस् भने तँ सम्पर्क गर्न भन्नु। उनले छटपटिएर टेलिफोनको रिसिभर समाएर कानमा तास्दै भने र फेरि राखे। सायद उनी फोनको प्रतीक्षामा थिए। लाइन पो छ कि छैन भनेर जाँचेका होलान्। सम्पादक भर्खरै अफिस पसेर सुस्ताएका थिए। बिहान छाउनी पुगेका थिए, तर भित्र पस्न पाएनछन्। अघिल्लो दिन भने पशुपतिमै पुगेका थिए। धक्काधक्कीमा उभिएर राजपरिवारलाई बिदाई गरेका थिए। उनका अनुसार रातको 2:15 बजे उनले खबर पाएका थिए। खबर सुन्ने बित्तिकै उनलाई रिङ्गटा चलेको थियो। सम्हाल्नै नसक्ने उनका गोडा लगलगी काँपेका थिए। त्यसपछि उनी निदाउन सकेका थिएन। त्यसैले उनका आँखा सुक्खा र राता देखिन्थे। आफन्त, रिपोर्टर र दरबारका शुभेच्छुकको फोनको बर्खे झरी गडगडाएर आएको थियो। उनी केही महत्त्वपूर्ण फोनको प्रतीक्षामा थिए, तर कसको भनेर खुलाइएन। फोन कुर्दै उनी बनारसबाट निस्कने पत्रिकालाई दरबारबारे हिन्दी भाषामा लेख लेखिरहेका थिए। अहिले जा त। मैले उठ्दै सोधेँ, मिटिङ कहिलेलाई सर्यो? म खबर गर्छु। दिन पहिला जस्ता रहेनन्। उनले डटपेनको बिट टेबलमा ठ्याकठ्याक पारे, भने, धेरै नबरालिनु, राजै नभएको देश छ। म दैलोनिर उभिरहेँ। फ्याट्टै दरबारका बारेमा सोध्न पनि अप्ठ्यारो। बाहिर शान्त देखे पनि सम्पादकको भित्री अशान्ति महसुस गरिसकेको थिएँ। के भयो? सम्पादकले मधुरो आवाजमा सोधे। दिपेन्द्रले नै होला र? मैले सोधेँ। उनी त असलै लाग्थे। सम्पादकले निधार खुम्चाए। टाउको मुडुलो भएकाले पनि होला खुम्चिएको भाग समुद्रका लहर जस्ता देखिए। उनले डटपेन फ्याट्ट टेबलमा फाले। बायाँ हातले चस्मा अलिकति उठाएर दायाँ हातले आँखा मिचे। दरबार जति अग्ला पर्खालभित्र हुन्छ त्योभन्दा अग्ला रहस्यका पर्खालले छेकिएको हुन्छ। उनले शब्दहरू छान्दै भने, सबै कुरा बाहिर थाहा हुँदैन। ग्रहण नलागेको सूर्य कहाँ हुन्छ र? केही बुझिनँ, तर पनि मुन्टो हल्लाएँ। टोपले केही भन्थ्यो तँसित? सम्पादकबाट त्यो प्रश्नको आशा त गरेको थिइनँ। एक सुरमा हिँडिरहेको बेला सर्पले स्वाट्टै बाटो काटे जस्तो भयो। मैले हडबडी सोधेँ, के का बारेमा? उनले केही क्षण मेरो अनुहार पढ्ने प्रयास गरे। भर्खरै पुछेको ब्ल्याकबोर्ड जस्तो देखे होलान्। उनले चस्माको फ्रेम मिलाउँदै भने, केही होइन। भर्याङ झर्दै गर्दा सोचे, सम्पादकले के भन्न खोजेका हुन् हत्याकाण्डका बारे? बुझिन भन्ने आँट पनि आएन। सायद उनी भित्री कुरा मसित खोल्न चाहन्थेनन्। तोप भन्थ्यो, ठुला मान्छे सुक्तिमा बोल्छन्, केही लाग्यो भने अर्थ अन्तै मोड्न सकियोस् भनेर। कहिलेसम्म लुकाउलान् र? देशप्रेम साप्ताहिकको आगामी अङ्कमा समाचार त छाप्नै पर्छ, त्यसै बेला थाहा होला उनका मनमा के चलिरहेछ। उनले तोपको कुरा पनि थाहा पाए जस्तो थियो। कसैले कान फुकिदियो कि उनी तोपलाई भेट्न चाहन्थे। तोप भने उनका अनुसार बिरालो चाहिँ आछी पुर्दै भागिरहेको थियो। के पश्चिमको सूर्यमा पनि ग्रहण लाग्न थालेको हो?